अगाडि कामहरू भइरहेको छ, बजारतर्फ काम धमाधम भइरहेको छ, पिच हुन बाँकी छ भने यता पिच भइसकेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल के कति भइरहेछ हामी अवलोकन गर्दै जाउँ। बनेपा बजार हुँदै साँगातर्फ हामी अगाडि बढ्दै जाने हो भने हामी यस्तो किसिमको दृश्य देख्न सकिन्छ है त। ल अरनिको हाइवे यसरी काम भइरहेको छ। लेटेस्ट अपडेट, हिजो आजको नयाँ खबर, ताजा खबर हामी लिने प्रयास गर्दैछौँ। हामी अगाडि जान्छौँ, कस्तो कस्तो दृश्यहरू देख्न सकिन्छ, के कति काम भइरहेछ, कस्तो बन्यो, के बन्यो, कति बन्यो भन्ने जिज्ञासा कौतूहलता तपाईँहरूलाई मेटाउने र म आफैले पनि स्वयं कस्तो लागिरहेछ, के भइरहेछ, कस्तो जिज्ञासा थियो म मेटाउने प्रयास गरिरहेको छु। ल म यसरी अगाडि बढ्दैछु, जाँदैछौँ हामी यो बनेपा नगरपालिका हुँदै क्षेत्र बजार बस्ती हुँदै हामी साँगातर्फको अगाडि बढ्ने, साँगातर्फको दृश्य अवलोकन गर्न हामी यसरी जाँदैछौँ। ल साथीहरू, अगाडि हामी बढ्दै जान्छौँ। अगाडि बढ्दै जाँदा तपाईँ देख्न सक्छौँ यो साइडमा सर्भिस लेन पिच बनेको देख्न सकिन्छ। यो नाली देखिरहेका छौँ र यतापट्टि पिच तपाईँ हामी देख्न सक्छौँ हाइवे, र यो अर्को हाइवे यता देखिरहेको छौँ। यो बिचमा यस्तो छ खाली हरियो दुबोहरू झारपात देख्न सकिन्छ। अब यहाँ केही बनाइन्छ होला, बगैँचा बनाइन्छ, फुटपाथ बनाइन्छ अथवा के बनाइन्छ, यो कस्तो छ योजना। अब जे होस् यहाँ बनाउन बाँकी छ, तर हिलो धुलोबाट जोगाउने प्रयास गरिएको छ, किनभने पिच गरिएको छ भनेपछि अब बर्खामा हिलो नहुने भएको छ यो क्षेत्रमा। ल धुलो हिलोबाट चाहिँ जोगाउने प्रयास गरिएको छ। पिच बनिसकेको छ, सर्भिस लेन पिच बन्यो, यो हाइवे पिच बन्यो, यता हाइवे पिच बन्यो। ल तपाईँ हामी देख्न सक्छौँ र कहाँ कहाँ के के भइरहेछ हामी हेरौँ, यसरी अवलोकन गर्दै अगाडि बढौँ। ल तपाईँ हामी यसरी अगाडि बढ्दै जाँदा यहाँको दृश्यहरू यस्तो किसिमको देख्न सकिन्छ। विकासको कामहरू, अरनिको हाइवे आज पनि यस्तो बनेको छ। ल वारिपारि हामी हेरौँ। ल वारिपारि हामी यसरी अवलोकन गर्दै हेर्नुहोस् त, यता पनि नाली देख्न सकिन्छ र तलतिर यसरी काम भइरहेको रहेछ, तपाईँ हामी देख्न सक्छौँ। र यो चाहिँ पिच बनेको छ, तपाईँ सर्भिस लेन पिच बनिसकेको छ। ल हेर्नु, यता सर्भिस लेन पिच बनेको छ, उतापट्टि पनि पिच बनेको छ हाइवे। ल तपाईँ हामी यसरी देख्न सक्छौँ। ल हामी यसरी अगाडि बढौँ, तपाईँ हामी देख्न सक्छौँ अगाडि बढ्दै जाँदाखेरि ल अरनिको हाइवे आजभोलिको लेटेस्ट अपडेट, हिजो आजको ताजा खबर यस्तो छ र यसरी बनेको छ। ल तपाईँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, फटाफट म अगाडि बढेँ, अरनिको हाइवे अवलोकन गर्दै भिजिट गर्दै हामी अगाडि बढिरहेको छौँ साथीहरू। ल यसरी हेर्नुहोस् त, हाइवे यस्तो बनेको छ, उतापट्टि हाइवे, त्यसको ठ्याक्कै उता उत्तरतर्फ सर्भिस लेन र यता ल हेर्नुहोस् दक्षिणतर्फ पनि सर्भिस लेन यसरी बनेको छ भने हामी चाहिँ यो नाली भएर अगाडि बढिरहेको छौँ। ल यसरी बनेको छ अरनिको हाइवे, हामी अगाडि बढ्दैछौँ। हामी बनेपा हुँदै साँगातर्फ अगाडि बढिरहेको दृश्य यस्तो छ। ल तपाईँ पनि देख्न सक्छ पिच बनेको छ। योभन्दा अगाडि आउँदाखेरि पिच बनेको थिएन, पुरानो पिच मात्र थियो भने अहिले आउँदाखेरि चाहिँ यहाँनिर तपाईँ पनि देख्न सक्छ सर्भिस लेन पिच बनेको छ, पारिपट्टिको सर्भिस लेन पनि पिच बनेको छ। र हामी चाहिँ यहाँ हाइवेको ठ्याक्कै साइडबाट हिँडिरहेका छौँ। साइडबाट हिँड्दाखेरि यस्तो किसिमको दृश्य हामी देख्न सक्छौँ। ल भिजिट गरिरहेका छौँ। ल बनेपा क्षेत्रमा हामी छौँ। अहिले हामी चाहिँ अवलोकन गर्दै गरेको स्थान चाहिँ जनाकाल हो। अब अझै स्पष्टसँगले यहाँको तपाईँ हामी ठेगाना हेरौँ, जनाकलै रहेछ, अगाडि जनाकल लेखिएको छ। हामी जनाकल क्षेत्रमा छौँ। ल तपाईँ हामी देख्न सक्छौँ जनाकलको वरिपरिको दृश्य यस्तो किसिमको छ। वरिपरिको बजार बस्ती र प्रकृतिमय भ्यू र गड गिफ्टेड नेचरल गड गिफ्टेडहरू डाँडा काँडा देख्न सकिन्छ। ल सुन्दर दृश्य अवलोकन गर्दै हामी अगाडि बढिरहेका छौँ। ल यस्तो छ। ल हेर्नुहोस्, ल यता फेरि वारिपारी गरेँ म, यता बाटो हेर्दाखेरि यस्तो देखिन्छ। ल पिच यसरी बनेको रहेछ, सर्भिस लेन तपाईँ हामी देख्न सक्छौँ। ल यसरी म अगाडि बढ्दै जान्छु, अगाडि बढ्दै जान्छु। हामी साँगातर्फ अगाडि बढिरहेको दृश्य तपाईँ हामीले हेरिरहेका छौँ। ल यस्तो छ है। ल हामी यसरी अगाडि बढ्छौँ, अरनिको हाइवे अवलोकन गर्दै हामी अगाडि बढ्छौँ साथीहरू। ल यस्तो छ, तपाईँ पनि देख्न सक्छौँ हाइवे यसरी बनेको छ, सवारी साधनहरू गुडेका छन्, यसरी पिच भएको छ, तपाईँ हामी देख्न सक्छौँ। हामी अगाडि बढ्दै जाँदाखेरि यता सर्भिस लेन र यो हाइवे हो। ल तपाईँ हामी देख्न सक्छौँ हाइवेमा हामी यसरी देख्न सक्छौँ। यता बिचमा चाहिँ यहाँ माटो फिलअप गर्न बाँकी छ र यहाँ भर्न बाँकी रहेछ र यहाँ अब चाहिँ के बनाइन्छ यो स्थान तपाईँ हामी आफै अनुमान गरौँ। यहाँ सायद फुल बिरुवा रोपिन्छ होला भन्ने अनुमान गर्न सकिन्छ। ल यस्तो किसिमको खाली जग्गा र यता चाहिँ हाइवे। ल तपाईँ हामी देख्न सक्छ हाइवे यसरी अवलोकन गर्न सकिन्छ, पिच बनेको छ। ल तपाईँ हामी देख्न सक्छौँ वरिपरि नै यसरी अवलोकन गर्न सकिन्छ। तलतिर पनि पिच बनेको रहेछ, सर्भिस लेन, यता सर्भिस लेन पिच बनेको रहेछ। ल यस्तो दृश्य हामी अवलोकन गर्दै हामी जाँदैछौँ। अरनिको हाइवे आएको यस्तो छ देखियो, नआएको पनि धेरै भएछ पहिला, किनभने आउँदाखेरि यहाँनिर पिच गर्न बाँकी थियो, पिच बनाएको थिएन भने आजभोलि आउँदा चाहिँ पिच भएको देखियो। ल तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो छ, आजभोलि पिच बनेको रहेछ, यो ठाउँमा नआएको पनि धेरै भएछ। यता आउँदाखेरि यस्तो पिच भएको देखियो। त्यसैले गर्दा यहाँहरूको जिज्ञासा कौतूहलता मेटाउन मलाई पनि जाँगर जोसका साथ म भ्रमण गरिरहेको छु। यो अरनिको हाइवे अवलोकन गर्दै अगाडि बढिरहेको छु। म बनेपातर्फबाट साँगातर्फ अगाडि बढिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो छ साथीहरू, अब बर्खायाममा गर्मी मौसम, असाध्यै गर्मी छ, पैदल यात्रा गरिरहेको छु। ल हेर्नुहोस्, पसिना चिटचिट आइरहेको छ, तैपनि म बुढो मान्छे अगाडि हिँडिरहेको छु। ल हेर्नुहोस्, पशुपतिको दर्शन सिद्राको व्यापार भने जस्तो। ल तपाईँ हामी यो विकासको कामहरू अगाडि अवलोकन गर्दै भ्रमण पनि हुने, अब भिडियो बनाउँदै स्वास्थ्य लाभ पनि। अब यसो हिन्डुल गरियो भने अब स्वास्थ्य लाभ, एक्सर्साइज, व्यायाम, हिँडाइ स्वास्थ्यको लागि पनि फाइदाजनक। ल पशुपतिको दर्शन सिद्राको व्यापार भने जस्तो हेर्नुहोस् त, पैदल यात्रा गर्दै म अगाडि हिँडिरहेको छु। स्थलगत भ्रमण गर्दाखेरि जे जस्तो देखियो तपाईँहरूलाई प्रत्यक्ष अवलोकन गराउँदै अगाडि बढिरहेको छु। ल हेर्नुहोस्, यस्तो छ। यता सर्भिस लेन, सर्भिस लेन सँगैको नाली। ल यसरी हामी भएर अगाडि बढौँ। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छ आज भोलिको लेटेस्ट अपडेट, न्यू अपडेट हो। ल तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो किसिमको अरनिको हाइवे बनेको छ आजभोलि। ल यसरी जाउँ, अगाडि बढौँ। यो स्थान जनागलै रहेछ, हामी जनागल क्षेत्रमै छौँ। जनागल निकै फैलिएको स्थान रहेछ। ल हामी अगाडि बढ्दैछौँ। यस्तो छ यहाँको बजार बस्तीहरू अवलोकन गर्दै हामी जाँदैछौँ। यो जनागल हो हजुर,
जनाकाल हो, त्यो पनि हो, यो पनि हो।
यो त्यहाँसम्म जनागल हो, उता भैँसीपाटी
त्यहाँबाट यता मात्रै जनाकाल, उतापट्टि बाँसडोल जाने बाटो पर्छ होला।
बाँसडोल, ए हजुर उता चाहिँ बाँसडोल जाने बाटो।
बाँसडोल जाने बाटो पर्छ त्यहाँबाट अगाडि।
यो जनागल रहेछ, जनागलबाट बाँसडोल, बाँसडोल हुँदै भैँसीपाटी भनिँदो रहेछ है। तपाईँ हामी देख्न सक्छौँ। ल यसरी म अगाडि बढेँ। ल यो स्थानको परिचय दिँदै अवलोकन गर्दै सोधपुछ गर्दै अगाडि बढिरहेको छु। हामी बनेपा बजार हुँदै जनागल गयौँ, जनागल हुँदै अब भैँसीपाटी, भैँसीपाटी भएर हामी साँगा पुग्छौँ। ल तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो छ, हामी जनागल अब यहाँ परसम्म, अलिकति परसम्म पोल छ, त्यस पछाडि बाँसडोल जाने बाटो भनियो। ल यसरी हामी अगाडि बढ्दै जाउँ है साथीहरू। ल तपाईँ हामी देख्न सक्छौँ अगाडि सर्भिस लेन हेर्दै अगाडि बढ्दै जाँदाखेरि तपाईँ हामी देख्न सक्छौँ यतापट्टि ब्लक ओछ्याउने काम पनि सुरु गरिएको रहेछ ठाउँ ठाउँमा। यसरी गरिँदैछ, ब्लक ओछ्याउने काम पनि गरेको देखियो। यो क्षेत्रमा फुटपाथ बाटो बन्दैछ, पैदल बाटो तपाईँ हामी देख्न सक्छौँ यसरी बनाइँदैछ भने यता सर्भिस लेन बेस बनिसकेको रहेछ भने सब बेस बनाउन बाँकी जस्तो बुझिन्छ।
कालोपत्रे हुन त अब समय लाग्ने देखिन्छ। यतापट्टि तपाईँ हामी देख्न सक्छौँ पैदल बाटो चाहिँ बनिरहेको छ। ल यसरी बनिरहेको रहेछ फुटपाथ वे पैदल बाटो भने यतापट्टि सर्भिस लेन यस्तो अवस्थामा छ। ल तपाईँ हामी देख्न सक्छौँ कतै पिच भइसकेको छ भने कतै बेस बनिसकेको छ, कतै चाहिँ यसरी ब्लक ओछाइएको छ, कतै बाँकी छ। ल यसरी तपाईँ हामी अवलोकन गर्दै हामी अगाडि बढ्छौँ। ल तपाईँ हामी देख्न सक्छौँ यो भैँसीपाटीतर्फको दृश्य हो। हामी भैँसीपाटी आएको अवस्था छ, बनेपाको भैँसीपाटी। ल यस्तो किसिमको छ बनेपाको भैँसीपाटी अगाडिको यो बाटो, पैदल बाटो देख्न सकिन्छ। र सर्भिस लेन अगाडि यस्तो छ भने यतापट्टि बनिरहेको रहेछ यो ब्लक ओछाउने काम। ल तपाईँ हामी देख्न सक्छौँ ब्लक ओछाउने काम चाहिँ यसरी निरन्तरता देखियो, ठाउँ ठाउँमा ब्लक ओछाइएको छ यसरी भैँसीपाटीतर्फ। यो ठ्याक्कै भैँसीपाटीतर्फको गाउँ बस्ती भन्न सकिन्छ। ल तपाईँ हामी देख्न सक्छौँ यसरी यता कामहरू भइरहेको रहेछ। तपाईँ हामी देख्न सक्छौँ ब्लक यसरी ओछाइएको छ र यता सर्भिस लेन बेस बनिसकेको छ र सब बेस बनाउँदै पिच हुन बाँकी छ। र यता चाहिँ तपाईँ हामी देख्न सक्छौँ यसरी ब्लक ओछाएको दृश्य अवलोकन गर्दै हामी अगाडि बढ्छौँ। हामी महादेव खोलामा आइपुगेको अवस्था छ। महादेव खोला भनिन्छ र यो 11 मिटरको लम्बाइ रहेछ। पुरानो भनेपछि नयाँ चाहिँ यसरी बन्दैछ। ल तपाईँ हामी देख्न सक्छौँ अरनिको हाइवे महादेव खोलामा बनिरहेको पुल यस्तो किसिमको छ। ल तपाईँ हामी देख्न सक्छौँ महादेव खोलामा बनिरहेको पुल हामी अवलोकन गर्छौँ। वारिपारी यसरी बनिरहेको छ। यतातर्फको दृश्य हामी यसरी देख्न सक्छौँ। ल यतापट्टिको दृश्य हामी यसरी देख्न सक्छौँ। ल हेर्नुहोस् यतापट्टि यसरी बनिरहेको छ, यसरी बनिरहेको छ। खोला यसरी बगेर आएको छ। ल हामी यसरी अवलोकन गर्दै जान्छौँ अगाडि। महादेव खोला 11 मिटरको भनिएको छ, पुरानो नयाँ पुल बनिरहेको अवलोकन गर्दै हामी अगाडि बढ्दैछौँ। ल यो क्षेत्रमा पुल बनाउन बाँकी छ। पुल बनिसकेपछि स्तरोन्नति अगाडि दायाँ बायाँ हुने छाँट देखिन्छ भने यता अगाडि चाहिँ पिच हुनलाई तयारी भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल यसरी अगाडि बढ्छौँ, वरिपरिको भिजिट गर्न सक्छौँ। बजार बस्ती यस्तो किसिमको छ, वरिपरिको अवलोकन गर्दै हामी जान्छौँ। ल यता अगाडि के काम भइरहेछ हेरौँ। अगाडि कालो पत्रे गर्नलाई चाहिँ बिटुमिन लगाइरहेको जस्तो देखिन्छ। यता चाहिँ केही काम बाँकी देखियो भने यता चाहिँ निकै काम अगाडि बढेको देखियो। ल तपाईँ देख्न सक्छ यस्तो किसिमको पिच सडक बन्दै गरेको दृश्य देख्न सकिन्छ। यो पुरानो पिच हो, यसलाई स्तरोन्नति गर्नु बाँकी छ भने यता तपाईँ देख्न सक्छ नयाँ। ल हेर्नुहोस्, कालो पत्रे गर्नलाई चाहिँ बिटुमिन दलिसकेको अवस्था छ। ल यसरी धमाधम बिटुमिन कालो पत्रेको लागि तयारी भइरहेको दृश्य देख्न सकिन्छ। ल हेर्नुहोस् है त। ल यो कहाँसम्म यो भर्खरै आजै राखिएको रहेछ, तपाईँ पनि देख्न सक्छौँ। तातो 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 कुरा हेर्नुहोस् त, तातो तातो खबर, तातो तातो कुरा, तातो तातो खबर। अरनिको हाइवे यो भैँसीपाटीदेखि साँगातर्फ जाँदै गर्दा यस्तो किसिमको यो बिटुमिन लगाइसकिएको छ, आजै लगाइएको छ। ल तपाईँ पनि देख्न सक्छौँ यो आज भोलि कालो पत्रे हुनलाई चाहिँ तयारी भइरहेको दृश्य तपाईँ पनि देख्न सक्छौँ। ल यस्तो ताजा ताजा तातो तातो खबर यस्तो छ अरनिको हाइवे यो क्षेत्रमा। ठ्याक्कै यता रह्यो भैँसीपाटी, भैँसीपाटी हुँदै ठ्याक्कै अगाडि साँगा भन्ज्याङ नजिकै पिच हुन लागेको यो दृश्य तपाईँ पनि देख्न सक्छौँ। यसलाई हेर्नुहोस्, कालो पत्राको लागि चाहिँ पिच हुनको लागि चाहिँ यहाँ बिटुमिन लगाइएको रहेछ। भर्खरै अहिले भर्खरै तातो तातो यो खबर। ल यस्तो छ। ल तपाईँ पनि देख्न सक्छौँ अरनिको हाइवेमा यसरी बनिरहेको छ। हामी यसरी अवलोकन गर्दै अगाडि बढौँ है त। ल यसरी जान सकिन्छ। हामी भैँसीपाटी पार गरिसकेको अवस्था छ भने अब हामी साँगा पुग्ने लागेको अवस्था छ है। ल यस्तो छ वारिपारीको दृश्य। ल हामी हेर्दै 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 अगाडि बढौँ। ल यसरी जान सकिन्छ। कालो पत्रको लागि चाहिँ बिटुमिन लगाइएको दृश्य अवलोकन गर्दै हामी अगाडि बढ्दैछौँ। ल यस्तो छ हेर्नुहोस्। ल ल तपाईँ हामी देख्न सक्छौँ, सुन्दर दृश्यहरू अवलोकन गर्न सक्छौँ। दायाँ बायाँ डाँडा काँडाको मनोरम दृश्यहरू लिन सकिन्छ, हेर्न सकिन्छ भने अरनिको हाइवे कसरी बन्दैछ, कति बन्यो, के बन्यो भन्ने जिज्ञासा कौतूहलता पनि मेटाउने प्रयास भइरहेछ। ल हेर्नुहोस्, तपाईँ हामी देख्न सक्छौँ यसरी काम भइरहेछ, अगाडि बढिरहेको छ अरनिको हाइवे। ल हामी कहाँसम्म कालोपत्र हुन लाग्यो त आज भोलि, यो त हेर्दै जाउँ, अगाडि बढौँ। ल यसरी जान सकिन्छ, हामी अगाडि बढ्दै जाउँ। यता घडेरी तयारी हुँदै रहेछ। ल हामी यसरी जान्छौँ। ल भर्खरै यो आलो आलो तातो तातो राखिएको रहेछ बिटुमी। ल हेर्नुहोस्, भर्खरै राखिएको रहेछ। ल हामी यसरी जान्छौँ। सुन्दर गाउँ बस्तीको अवलोकन गर्दै हामी अगाडि बढिरहेको छौँ। अरनिको हाइवे अवलोकन गर्दै हामी अगाडि बढिरहेका छौँ। ल दर्शक साथीहरूले हेर्नुहोस्, बिटुमिन कालो पत्रे गर्नलाई तयारीमा साथीहरू अगाडि जुटिरहेको दृश्य हामी देख्नेछौँ। अगाडि काम भइरहेछ। ल हामी अवलोकन गर्दै हामी अगाडि बढौँ। ल यसरी हामी जान सक्छौँ। यसरी काम भइरहेको छ, धमाधम काम भइरहेको छ। र यतापट्टि चाहिँ ल यसरी बेस बनाइएको रहेछ भने सब बेस गर्न बाँकी नै जस्तो देखिन्छ। यो सर्भिस लाइन हो, यतापट्टि बनिसकेको छ नाली भने यतापट्टि ल यस्तो किसिमको वाल उठाइसकिएको छ। तलबाट चाहिँ पिच गर्न लागि हाइवे तपाईँ हामी देख्न सक्छौँ। र यसरी अगाडि बढ्छौँ। ल डाँडा काँडाहरूको मजा लिन सक्छौँ। ल यसरी हामी साँगा भन्ज्याङ पुग्ने लागेको अवस्था छ। अगाडि काम भइरहेको छ। ल तपाईँ हामी देख्न सक्छौँ। ल के कसरी काम अगाडि बढेको छ हामी हेरौँ। काम धमाधम भइरहेको छ। ल यसरी म अगाडि बढ्दैछु। ल तपाईँ पनि देख्न सक्छ, तपाईँ पनि देख्न सक्छौँ। म यसरी अगाडि बढिरहेको छ, फटाफट अगाडि बढिरहेको छु। यहाँको अवलोकन गर्दै भिजिट गर्दै अगाडि बढिरहेको छु। म स्थलगत भ्रमण गरिरहेको छु। फुटपाथ बाटो हिँड्ने प्रयास गरिरहेको छु र कतै फुटपाथमा, कतै नाली भएर र कतै यो कच्ची सडकबाट जाँदैछु, किनभने यहाँ काम भइरहेको छ, हिँड्न मिल्छ। काम भएको ठाउँमा हिँड्न मिल्दैन, सवारी साधन चलेको ठाउँमा हिँड्न मिल्दैन। अवस्था हेरेर, ठाउँ हेरेर म अवलोकन गर्दैछु। त्यही हिसाबले सुरक्षाको हिसाबले पनि ख्याल गर्दै म अगाडि बढिरहेको छु। ल तपाईँ हामी देख्न सक्छौँ यता अगाडि काम भइरहेको रहेछ, हामी अवलोकन गर्दै जाँदैछौँ। ल हेर्नुहोस्, यसरी काम भइरहेको छ। हेर्नुहोस् त, ओहो कालो पत्रेको चाहिँ नि गन्ध आइरहेछ बासना। ल यस्तो छ, कालो पत्रे हुनलाई यहाँ बिटुमिन लगाइएको अवस्था छ, कालो देख्न सकिन्छ। ल हेर्नुहोस्, ल अगाडि सरसफाइ हुँदैछ, बाटो पहिला सफा गर्नुपर्ने रहेछ, त्यस पछाडि अनि यो बिटुमिन लगाउनु पर्ने रहेछ। ल तपाईँ देख्न सक्छ है, यस्तो छ काम भइरहेछ। त्यहाँनिर चाहिँ धुलो उडाउने काम भएछ, यतापट्टि चाहिँ नै बिटुमिन दल्ने काम भइरहेछ। ल हामी हेर्न सक्छौँ। ल यतापट्टि हेर्नुहोस् त, त्यस्तो गर्नुपर्ने रहेछ, धुलो उडाउनु पर्ने रहेछ। म तपाईँलाई अगाडि गएर देखाउने छु। ल हेर्नुहोस्, यसरी धुलो उडाएको छ, सफा गर्नुपर्ने रहेछ। ल तपाईँ देख्न सक्छ। ल यसरी सफा गरिँदैछ, धमाधम काम भइरहेछ। ल हेर्नुहोस् त, यसरी हावाले यसो गर्नुपर्ने रहेछ, हावाले। ल हेर्नुहोस्, हावाले सफा गर्नुपर्ने रहेछ। यसरी ल यसरी सफा गरेको दृश्य तपाईँ देख्न सक्छ। यसरी सफा गरिसकेपछि यतापट्टि तपाईँ हामी देख्न सक्छौँ, हावा यसरी भरिन्छ। यतापट्टि चाहिँ अब यो गाडीमा चाहिँ ल हेर्नुहोस् बिटुमिन टन्न ल्याइएको छ। अब यस पछाडि यहाँ राखिन्छ, कसरी राखिन्छ त्यो पनि हेरौँ। ल यस्तो छ। ल तपाईँ हामी देख्न सक्छौँ यहाँ काम भइरहेको रहेछ धमाधम। ल तपाईँ हामी देख्न सक्छौँ है त। ल है साथी, यसरी लगाइँदो रहेछ है बिटुमिन। ल देख्नुभयो, बिटुमिन यसरी लगाइन्छ। ल यसरी धमाधम काम भइरहेछ, तपाईँ देख्न सक्नुहुन्छ। यसरी भर्खरै देखियो नि त्यसरी लगाइयो, देख्नुभयो? बिटुमिन यसरी लगाइँदैछ, धमाधम काम भइरहेछ। यसरी काम भइरहेछ, फेरि पुनः लाउने काम भइरहेछ। ल तपाईँ देख्न सक्नुहुन्छ। ल धमाधम काम भइरहेछ, यसरी तपाईँ देख्न सक्छौँ। यसरी सर्र लाउने काम गरिँदो रहेछ र यसरी आज अलिकति परसम्म लाउने कुरा भनिएको छ। ल तपाईँ देख्न सक्छौँ यसरी काम भइरहेछ। ल वारिपारि वरिपरिको दृश्य यस्तो किसिमको छ। ल यसरी काम भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? यहाँको दिन सुखमय रहोस्, सबैको जय जय होस्। ल अरनिको हाइवे सागातर्फको दृश्य देखाउँदै यहाँको सम्पूर्ण अवलोकन जानकारी दिँदै यहाँले अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यहाँले अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यहाँको दिन सुखमय रहोस्, सबैको जय जय होस्। फेरि अर्को भिडियोमा भेट्ने बाचा राख्दै बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्कार। ल साथीहरू, अरनिको हाइवे यो बनिरहेको स्थान साँगा क्षेत्रको यो वरिपरिको दृश्य यस्तो किसिमको छ। यो अहिले बनिरहेको स्थान साँगा नजिकै रहेको बनेपातर्फको सडक हो। यो क्षेत्रमा यो खण्ड चाहिँ 4 अरबमा बन्ने र ठेकदार कम्पनी लामा कन्स्ट्रक्सन कम्पनी रहेको छ। ल तपाईँ देख्न सक्छौँ। वरिपरिको दृश्य यस्तो किसिमको छ। ल यसरी काम भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? यहाँको दिन सुखमय रहोस्, सबैको जय जय होस्। ल अरनिको हाइवे सागातर्फको दृश्य देखाउँदै यहाँले अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यहाँको दिन सुखमय रहोस्, सबैको जय जय होस्। फेरि अर्को भिडियोमा भेट्ने बाचा राख्दै बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्कार।